नमस्कार। धेरैजनाले डिमान्ड गर्नुभएको छ यो टपिकको लागि, मुटुलाई स्वस्थ राख्नको लागि या मुटु रोगबाट बच्नको लागि कस्तो खानेकुराहरू खानुपर्छ। ब्रिफली त्यो सबै खानेकुराहरूको बारेमा यहाँ भन्दै जान्छु, म डिस्क्राइब धेरै गर्दिनँ। तर यो भिडियो हेरेपछि तपाईँलाई आश्चर्य लाग्छ, हामी दैनिकीमा खाइराखेको अधिकांश खानेकुराहरू मुटुलाई फाइदा गर्ने रहेछ। अदुवा, लहसुन, प्याज, बेसार हामी किचनमा सबैको घरमा यो चाहिँ प्रयोग हुन्छ र यसको प्रोपर्टी के रहेछ भने यसले चाहिँ इन्फ्लामेसनलाई घटाउँछ, कोलेस्ट्रोललाई घटाउँछ र तपाईँलाई थाहा छ इन्फ्लामेसन आजको दिनमा महत्त्वपूर्ण कारण मानिन्छ, कोलेस्ट्रोल महत्त्वपूर्ण कारण पहिलादेखि नै प्रमाणित कुरा हो मुटुमा ब्लकेज हुनको लागि। सो यो त हामीले खाइरहेका हौँ, तर अब मजाले खान पाइयो। मसलामा विशेष गरेर दालचिनीको बारेमा धेरै रिपोर्ट्सहरू हामी पाउँछौँ, स्याफ्रोनको बारेमा हामी रिपोर्ट्सहरू पाउँछौँ, मेथीदेखि लिएर अरू धेरै जुन हामीले दैनिक प्रयोग गर्छौँ मसलाहरू, त्यो मसलाहरूमा एन्टिअक्सिडेन्ट्स प्रोपर्टी हुन्छ जसले हार्ट डिजिजबाट हामीलाई हेल्प गर्छ। एन्टी इन्फ्लामेटरी जुन अघि भने, यसले समग्र रूपमा ब्लकेजको प्रोसेस जसलाई एथेरोस्क्लेरोसिस भनिन्छ त्यसलाई स्लो गर्न मद्दत गर्छ। सिड्सहरूको कुरा गरौँ, जति पनि सिड्सहरू छ धेरैमा राम्रो फ्याट्सहरू, एन्टिअक्सिडेन्ट्सहरू पाउने भएको कारणले मुटुको लागि राम्रो मानिन्छ। जस्तै आलसको बारेमा तपाईँ मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी सनफ्लावर सिड्स, सूर्यमुखीको बिया, त्यसै गरी पम्पकिन सिड्स, तिलको बारेमा मेरो अर्को भिडियो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यिनीहरूमा यति धेरै पदार्थहरू हुन्छ जुन मुटुलाई मात्रै होइन कि समग्र स्वास्थ्यलाई राम्रो बनाउने क्षमता राख्छ। चिया सिड्स पनि धेरैजना खानुहुन्छ आजभोलि। फलहरू, फल त मुटुको लागि राम्रो भइहाल्यो, तपाईँलाई थाहा छ, तर विशेष गरेर बिटरुट, चुकन्दर जुन हामी भन्छौँ, चुकन्दर भयो, अनार, अनारमा धेरै यस्तो प्रोपर्टीहरू छ जसले हार्टलाई फाइदा गर्छ, ब्लड प्रेसरलाई फाइदा गर्छ। त्यसै गरी अब सुन्तला, स्याउ भन्दा सजिलो सिम्पल लाग्छ, के फाइदा होला, तर यसमा पनि धेरै नै हार्टलाई सपोर्ट गर्ने तत्त्वहरू पाइन्छ। अब ड्राई फ्रुट्सको बारेमा धेरैजनालाई कन्फ्युजन छ, डाक्टर साहब यो त बोसो बढाउँछ, कोलेस्ट्रोल बढाउँछ, तर यो महँगो खाना हो थाहा छ, तर यसमा धेरै नै फाइदाहरू छ। विशेष गरेर गुड फ्याट र अरू प्रोपर्टिजहरूको कारणले यसले हाम्रो समग्र रूपमा हार्टलाई धेरै नै फाइदा गर्छ र विशेष गरेर ओखर, बदाम, पिनट्स, किसमिस, काजु, पिस्ता जुन पनि एभाइलेबल छ यो नट्सहरू, त्यसले हाम्रो शरीरलाई फाइदा गर्छ र विशेष गरेर मुटुलाई पनि यसले धेरै हेल्प गर्छ। लिस्ट अलि लामो छ तर तपाईँले थाहा नभएको पनि केही कुराहरू आउँछ, जसमध्ये एउटा हो कोकोवा। कोकोवा भनेको प्लान्टबाटै उत्पादन गरिने एउटा प्राकृतिक पदार्थ हो जुन चाहिँ विभिन्न प्रक्रियाबाट, प्रोसेसबाट तयार गरिन्छ र सबभन्दा सजिलो यसलाई खानको लागि भनेको डार्क चक्लेट रहेछ। सो डार्क चक्लेट स्मल एमाउन्ट्समा यदि तपाईँलाई सुगर छैन भने यो चाहिँ एउटा इम्पोर्टेन्ट हार्टलाई प्रिभेन्ट गर्ने एउटा खानाको रूपमा यसलाई लिन सकिन्छ। तर यो पनि फेरि महँगो र कति खाने र धेरैलाई डार्क चक्लेट मन पर्दैन। व्यक्तिगत रूपमा म चाहिँ अलिअलि सेवन गर्छु नियमित रूपमा। यसमा चाहिँ पर्याप्त मात्रामा फ्लेभोनोइड्स पाइन्छ जुन एक प्रकारको एन्टिअक्सिडेन्ट्स हो जसले हार्टलाई फाइदा पुर्याउँछ। अब तरकारीहरू, भेजिटेबल्सहरूको कुरा गर्दाखेरि तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने कलरफुल भनेको ब्रोकौली, क्यारोट, काउली, पालक, सरसोको साग इत्यादि जे हाम्रो वरिपरि एभाइलेबल छ तर विभिन्न कलरको, त्यो चाहिँ मुटुको लागि फ्रेन्डली भयो, राम्रो भयो, किनभने यसमा विभिन्न किसिमका एन्टिअक्सिडेन्ट्सदेखि लिएर पदार्थहरू पाइन्छ जसले हाम्रो हार्टलाई फाइदा गर्छ।
फिस ओइल, माछाको तेल, यसले चाहिँ हेल्प गर्छ भनेर धेरै रिसर्चहरूमा माछा हप्तामा 2 पटक खानुपर्छ हेल्थको लागि भनेर लेखिएको छ। तर फिस ओइल नै खाने भनेपछि मलाई चाहिँ त्यसमा सहमति छैन। विभिन्न अनुसन्धानहरूले यसको बारेमा केही कन्फ्युजन कुराहरू गरेको छ। त एउटा हेल्दी व्यक्तिले ट्याब्लेट किन खाने भनेर मेरो व्यक्तिगत सोच छ। त्यसले मैले फिस ओइलको ट्याब्लेट होइन कि यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने तपाईँ अलि चिल्लो माछा खान सक्नुहुन्छ हप्तामा एकपटक दुई पटक। तर स्मरण रहोस् कि माछालाई धेरै तारेर खानुभयो भने त्यसको फेरि फाइदा तपाईँले नपाउन सक्नुहुन्छ। यसलाई अरू तरिकाले बोइल्ड गरेर या थोरै तेलमा तावामा अलिअलि पकाएर खाना खाँदाखेरि उपयोगी हुन सक्छ। अब गुड फ्याटको कुरा गर्दाखेरि तेलको कुरा आउँछ र तेलमा एक्स्ट्रा भर्जिन ओलिभ ओइल जुन भनिन्छ, काँचो सलादमा जुन हालिन्छ माथिबाट, त्यो चाहिँ सबभन्दा बेस्ट भनिन्छ गुड फ्याटको सोर्स। तर अब त्यो एकदमै महँगो भएको कारणले हाम्रो मस्टर्ड ओइल जुन छ यसमा पनि ओमेगाको रेसियो राम्रो छ, ओमेगा 3 को, जसले गर्दा इन्डियामा गरिएको रिसर्चहरूले हार्टको लागि पनि राम्रो हुने दावा गरिएको छ। हुन त पश्चिमी देशहरूमा गरिएको रिसर्चले यसमा पाइने एउटा केमिकल रसायनको कारणले यसलाई चाहिँ नराम्रो क्याटेगोरीमा राखेको छ। तर हाम्रो अवस्थामा यदि हामीले तोरीको तेल पनि कच्ची घानीको तेल जुन हुन्छ नि, कोल्ड कम्प्रेस गरेको, त्यो चाहिँ र विशेष गरेर काँचो मोलेर यदि खायौँ भने त्यो पनि गुड फ्याटको एउटा राम्रो स्रोत हुन सक्छ। होल ग्रेनको विशेष गरेर कोदो, फापर, जौ यस्ता जुन बाहिरको बोक्रा नहटाइकन ब्राउन राइस यस्तो यदि हामीले खायौँ भने त्यो होल ग्रेन सिँगै त्यो चाहिँ हाम्रो मुटुको लागि राम्रो भयो, किनभने यसमा फाइबर्सहरू धेरै हुन्छ। र अन्त्यमा तर सबभन्दा महत्त्वपूर्ण म भन्छु र मलाई मनपर्ने भनेको गेडागुडी। जति पनि दाल छन् गेडागुडी, यसमा चाहिँ यति धेरै प्रोटिन्स, मिनरल्स, फाइबर्सको कम्बिनेसन छ। नेगेटिभ कुरा एकदमै कम भएको कारणले समष्टिगत रूपमा यो चाहिँ हार्टको लागि मात्रै होइन, उच्चतम प्रकारको खानाको रूपमा लिन सकिन्छ। अझ केही यसमा मैले राख्न बिर्सेछु, छुटेको छ भने तपाईँहरू कमेन्टमा राख्नुहोला। र हाम्रो यो पोडकास्ट च्यानल तपाईँहरूलाई कस्तो लाग्छ, यसमा कन्टेन्टहरू केही नयाँ टपिकहरू सुझाव दिन चाहनुहुन्छ भने कृपया लेख्नुहोला। र यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।